नमस्कार सम्पूर्णमा। हामी सबैलाई एकदम आवश्यक र एकदम तनावपूर्ण अवस्था डेली त्यो हामी त्यो समस्याबाट गुज्रिरहेका हुन्छौँ। लाइक ग्यास्ट्रिकको कुरा गरौँ। ग्यास्ट्रिक हामी सबैमा हुन्छ। ग्यास्ट्रिक नर्मली सबैमा भइरहेको हुन्छ र त्यसलाई कसरी हटाउने भन्ने कुराको आज मैले एउटा टिप्स दिँदैछु तपाईँहरूलाई। ग्यास्ट्रिकले पनि एकदम समस्या सुरु ग्यास्ट्रिकबाटै हुने हो। अनि त्यो ग्यास्ट्रिकको समस्यालाई चाहिँ कसरी हटाउने आफ्नो घरमा भनेर चाहिँ तपाईँलाई म सिकाउँदैछु, भिडियो पनि देखाउँछु। नर्मली यो तपाईँ देखिहाल्नुभयो निम्बु, मैले एउटा निम्बु लिएर दुई टुक्रा बनाएको छु। निम्बुलाई काट्नुहोस् अनि पछि एक गिलास वाटर, एक गिलास पानी लिनुहोस्, सफा पानी लिएर। अनि पछि यो चाहिँ दालचिनी भन्छ हिन्दीमा, दालचिनी नर्मल चिनिन्छ, अब हामीले सबैलाई थाहा भएकै कुरो हो यो पनि। मैले अलिकति यसमा जिरा हालेँ अनि अलिकति यो दालचिनी सिनेमा स्टिक भन्छ यहाँ, यो हालेँ दुई टुक्रा होइन। अनि यसमा अलिकति अब यसमा एक गिलास चाहिँ पानी हाल्ने, पानी हालेर यसलाई चाहिँ ग्यासमा अथवा आगोमा गाउँघरमा जेमा हुन्छ त्यसलाई चाहिँ यो मिक्स गरेर बल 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 एकदमसँग एकदमै गरम गराएर उमालिदिने। त्यो उमालिसकेपछि त्यसलाई चाहिँ छान्ने, म नर्मली छान्ने, चाय छान्ने होइन। अनि यो खाली गिलास, अनि यसमा म अब छानेर देखाउँदैछु तपाईँलाई। एन्ड यसरी छानेर म तपाईँलाई देखाउँदैछु। यसरी कलर पनि चेन्ज भइसक्यो यसमा। यो चाहिँ यसको कलर चेन्ज भइसकेको छ। यसमा अब के राख्नु, के एड गर्नुपर्छ, अलिकति निम्बु, यसरी यो निम्बु हाल्नुहोस्, यसरी निम्बु हाल्नुहोस् अनि यसलाई यसरी मिक्स गर्नुहोस् हल्का। यसमा अझै एक एउटा कुरा कालो नमक भन्ने यस्तो खालको हुन्छ, सायद ए बिरयानी पनि के भन्छ समथिङ नेपालमा। यसमा अलिकति एड गरिदिनुहोस्। अनि यसलाई तपाईँ बिहान बेलुका दुई टाइम लिनुभएदेखि अरू केही चाहिँदैन। यो लिनको 5 मिनटमा तपाईँको ग्यास्ट्रिकलाई उडाइदिन्छ। अनि यदि कोही सुगर, प्रेसर र सुगरको रोगी हुनुहुन्छ भने चाहिँ कालो नमक चाहिँ नहालिकन पिउन सक्नुहुन्छ। यदि रोगी त्यसको समस्या छैन भने चाहिँ एकदम राम्रो कालो नमक हालेर चाहिँ पिउँदाखेरि एकदम ग्यासको लागि एकदम राम्रो। यो चाहिँ ग्यास्ट्रिकको लागि मलाई यो समस्याबाट धेरै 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 तनाव वर्ष, लगभग तपाईँको 6-7 वर्ष म यो ग्यास्ट्रिक, आजभन्दा करिब 7-8 वर्ष पहिला जो म स्कुल लेभलमा पढ्थेँ, त्यतिखेर स्कुल लेभलमा पढ्दाखेरि मलाई एक्कासी पेट दुख्यो। अनि यहाँनिर एकदम पेट दुखेर यो साइडमा, यहाँनिर यो साइडमा यहाँनिर चाहिँ पेट दुख्ने, एकदमै पेट दुख्ने। अनि पछि हल्का यो गानो जस्तो गानो भनिन्थ्यो त्यस्तै जस्तै हल्का यस्तो यस्तो पाराको हल्का गोलो यहाँ घुमे जस्तो हुन्थ्यो कि। अनि त्यो समस्याबाट मलाई एकदमै लामो समय मैले त्यसबाट दुःख पाएँ। अब पेटको समस्या भन्ने बित्तिकै डक्टरले पनि प्रायः गरेर भिडियो एक्सरे गर्ने सिस्टम छ, अनि त्यो पनि भिडियो एक्सरे गराएँ। अनि त्यो अब नर्मल छ भने अनि औषधि दियो, औषधि खाएर 1-2 दिन ठिक हुन्छ, अनि फेरि त्यही हो पारा। अनि नर्मल दुख्ने, कटकटी पनि नखाने होइन, तर नर्मल त्यो के भएको छ के भएको छ जस्तो भइराख्ने के। 6-7 वर्ष पहिला र 3-4 वर्ष कन्टिन्यू मैले त्यो समस्या भोगेँ। अनि पछि मलाई फाइनली म लकिली म कसैसँग ठोकिन पुगेँ, त्यो ठाउँमा पुगेँ। केही मैले आफ्नो व्यवसाय सुरु गर्छु भन्ने टाइममा बुटोलदेखि 19 किलोमिटर पश्चिम, एउटा पश्चिममा बाँसगढी भन्ने ठाउँ छ, त्यो ठाउँमा मैले फाइनली सानसानो बिजनेस सुरु गरेको थिएँ। कुखुरा, बैला कुखुरा फार्म खोलेको थिएँ। त्यहाँनिर मलाई एकजना बाजे भेट्नुभयो र उहाँको म त्यो बिजनेसको क्रममा दुई वर्ष, करिब 2 वर्ष म त्यहाँनिर बिताएँ। त्यो बिताएको क्रममा एकजना बाजेसँग भेट भयो र उहाँ यत्रो डक्टरकोमा पुगेँ, यति तनाव भयो। अब यत्रो यत्रो छ नि, अब यो आधुनिक यो डिजिटल दुनियाँ छ, अब यत्रो डक्टरले पत्ता नलागेको चिज नर्मल छ भनेर पठाएको चिजलाई बाजेले चाहिँ कसरी अब उ गर्लान् र मलाई चाहिँ त्यो खासमा त्यस्तो विश्वास लागेको थिएन होइन। त्यही पनि अब भइगयो नि त, ट्राई गरिदिउँ नि त, अब कति तनाव हुन्छ भन्ने कुरो त अब जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ होइन। त्यसपछि ल ठिकै छ नि त बाजे, ट्राई गरिदिउँ भनेर म चाहिँ ल ठिक छ नि त भनेर बाजेले दिएको औषधि मैले 5 दिन खाएँ होला। त्यो पाउडर कसरी सेयर गर्दैछु भने आज मैले यो समस्याबाट एकदमै पीडित भएर एकदमै म एकदम फ्रस्ट्रेसन जस्तोमा म पुगेर हुन्छ नि, एउटा तनाव हुन्छ नि, डक्टरले नर्मल छ भनेर पठाइदिन्छ, अनि भित्र त अब आफूलाई त यति तनाव हुन्थ्यो कि त्यति बेला मैले सोच्थेँ जिन्दगी अब यसरी नै बित्ने हो कि जस्तो लाग्थ्यो घरिघरि होइन। तर म ऊ बाजेलाई चाहिँ सल्युट गर्न चाहन्छु। ऊ बाजेको कारणले म आज एकदम फिट छु एन्ड त्यो दोहोरिएको पनि छैन र नदोहोरियोस् भनेर म बेला बेलालाई अलिकति रिपिट गरिरहेको हुन्छु, युज गरिरहेको हुन्छु। त्यो अब खाएर असर गर्ने चिज होइन, घरमा बनाएको चिज अब नर्मली होइन पाउने चिज हो, अर्ग्यानिक नै हो, सो केही असर गर्दैन खाँदाखेरि। त्यही भएर म चाहिँ त्यो प्रायः लिइरहेको हुन्छु। सो के भन्न चाहन्छु भने यदि यो तपाईँले एकचोटि ट्राई गरेर हेर्नुहोस् र कस्तो हुन्छ मलाई प्रतिक्रिया दिनुहोस्। आगामी दिनमा योभन्दा राम्रो राम्रो भिडियो यसै सम्बन्धी जो घरेलु सँगै भएको चिजहरूबाट चाहिँ राम्रो राम्रो उपायहरू लिएर अवश्य पनि आउनेछु। नेक्स्ट भिडियोको लागि पाइल्स र तपाईँको यो पेट सम्बन्धीको मैले धेरै आफूले अनुभव गरेको चिजहरू तपाईँहरू सामु सेयर गर्नेछु। यो भिडियोको प्रतिक्रिया अनुसार यो जस्तो हुन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, ट्राई गर्नुहोला, ट्राई गरेपछि हुन्छ कि हुँदैन त्यो प्रतिक्रिया दिनुहोला। अनि पछि म तपाईँलाई नेक्स्ट भिडियो लिएर पक्कै पनि आउनेछु। So guys, bye bye.